नमस्ते, welcome back to my channel Seema Vlog है। आज चाहिँ म बिल्कुलै एकदम डिफ्रेन्ट भ्लग हाल्नेवाला छु, जो चाहिँ युट्युब सम्बन्धी हो। युट्युब म चाहिँ तिनवटा क्याटेगोरीमा बोल्दैछु आज है। एउटा युट्युबमा जोइन भएको है, अनि त्यसपछि कन्टेन्ट क्रिएटर भएको, र थर्ड चाहिँ मैले चाहिँ जो चाहिँ न्यू कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ त्यसको लागि है। एउटा कुरा, मैले यो युट्युबमा धेरै मेरो तपाईँहरूले पनि देख्नुभयो होला, मेरो आजसम्म दुई तिनवटा च्यानल भइसकेछ जुन मैले चलाएको है। पहिले सुरुमा 4-5 वर्ष अगाडि एउटा च्यानल थियो। त्यो च्यानल अब त्यो मेरो मात्रै नाम थिएन, अब त्यो अरूको पनि नाम थियो है। अनि त्यो च्यानलमा मैले कति कोसिस गरेँ, मुकब्याङ भिडियोहरू कति कोसिस गरेँ है। कहिले जिन्दगीमा मैले कहिले पनि त्यो च्यानलमा कहिले सफलता हासिल गर्न पाइनँ कि। अनि सेकेन्डमा पहिले 2 वर्ष होइन, 2 वर्ष अगाडि एउटा च्यानल थियो पुरानो, त्यसमा पनि कति मैले भिडियो बनाएँ, मैले सकेन क्या। भन्नाले यस्तो हुन्थ्यो कि मलाई त्यो टाइममा, अब जस्तो अब भिडियो हाल्यो अनि हाल्यो अनि हाल्यो अनि यस्तो लाग्थ्यो कि मलाई बिचमै हार मान्ने कि, बिचमै हार मान्ने कि। किन भन्दाखेरि मलाई त्यो बेलामा ब्याक सपोर्ट थिएन नि त। अब कसैले तिमी गर, तिमी गर, म साथमा छु भन्ने त्यो थिएन नि त। अनि त्यही भएर चाहिँ अनि म त्यो बेलामा हार मानेर अनि बनाइनँ है। त्यो पनि त्यो च्यानल चल्दैन। अनि अहिले फेरि नयाँ च्यानल बनाएको थिएँ नि त मैले 2 वर्ष अगाडि यो च्यानल है। मलाई 2 वर्ष लाग्यो यो युट्युब फिल्डमा सक्सेस पाउनको लागि, धेरै गाह्रो है, सजिलो छैन। एकजनाले मलाई कमेन्ट गर्नुभएको थियो, 15-20 मिनट बोल्छौ नानी, पैसा त आइहाल्छ नि भन्ने हुन्छ होइन। 15-20 मिनटमा बोलेर भिडियो बनाएर पैसा आउने कुरा हुँदैन दिदी। यसमा युट्युब फिल्डमा कन्टेन्ट क्रिएटर भएर काम गर्दा धेरै नै गाह्रो छ। किन भन्दाखेरि एक एक सब्सक्राइबर गरेर मेरो 4000 सब्सक्राइबर छ है। Thank you so much मेरो भ्लगमा मलाई सब्सक्राइब गरिदिनु भएकोमा, माया सपोर्ट गरिदिनु भयो उनीहरूलाई thank you so much भन्न चाहन्छु है। अनि मलाई सुरुमा मैले यो च्यानल खोल्दाखेरि चाहिँ होइन, मैले सुरुमा सर्ट भिडियोबाट सुरु गरेको थिएँ कि, सर्ट भिडियो, अनि त्यसपछि मेरो च्यानल, अनि त्यो लङ भिडियोबाट सुरुवात गर्दै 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 भिडियो बनाउँदै हाल्दै, अझ बिच ताकामा त मैले छोडेको पनि थिएँ क्या भिडियो बनाउन है। किनभने मलाई यस्तो लाग्थ्यो कि कुनै काम मैले गरेँ भने त्यो काम गर्दा गर्दै मलाई एकदम हार मान्छु कि, म एकदम भन्नाले कि मलाई कस्तो आत्तिन्छु कि अब यो म त केही गर्नै सक्दिनँ जस्तो हुन्थ्यो कि। अनि म बिचमा हार मान्थेँ, फेरि होइन मैले केही गर्नै पर्छ है भनेर फेरि मैले भिडियो बनाउन थालेँ, भिडियो बनाउन थालेँ, भिडियो बनाउन थालेँ। आज 2 वर्षको अन्तरालमा मैले 4000 घन्टा पुऱ्याएँ अनि 1000 सब्सक्राइबर पुऱ्याएर मेरो च्यानल मोनिटाइज गर्न सफल भएँ। त्यो पनि हजुरहरूको सपोर्टले गर्दा नै हो। Thank you so much भन्न चाहन्छु। अनि आज मेरो 4000 सब्सक्राइबर हुनुहुन्छ। अहिले चाहिँ खै कति घन्टा पुग्यो त्यो त मलाई थाहा छैन एक्ज्याक्ट है, सायद 8-10 घन्टा पुग्यो होला, किनभने नपुग्यो न त्यति त पुग्यो होला है, त्यति त पुग्यो होला, 8-10 घन्टा चाहिँ मेरो पुग्यो होला है। अनि आज तपाईँहरूकै कारणले गर्दाखेरि चाहिँ धेरै त होइन, 2 रुपियाँ, 2 रुपियाँ, किनभने युट्युबमा ठ्याक्क एमाउन्ट भन्न मिल्दैन, किन भन्दाखेरि 2 रुपियाँ कमाउने भएको छु। अहिले चाहिँ मैले त्यो भन्नाले त्यो चाहिँ मेरो हातमा छैन है, हातमा छैन। अनि अर्को कुरा, न्यू कन्टेन्ट क्रिएटरलाई चाहिँ मैले केही भन्न चाहन्छु, यदि तपाईँहरू न्यू कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ भने तपाईँहरूले तिनवटा कुराको चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। एउटा कुरा, तपाईँ च्यानल खोलेपछि भिडियो दिनकै हाल्नुहोस् है, चाहे त्यो सर्टमा होस् लङमा होस्, दिनकै हाल्नु। किन भन्दाखेरि मैले जस्तै के भन्छ अरे, भिडियो हाल्यो अनि हार मानेर बस्ने अनि भिडियो हाल्दै नहाल्ने भनेर हुँदैन। केही सफलता पाउनको लागि गर्नै पर्छ है, त्यो चाहिँ गर्नै पर्छ। चाहे लामो होस् छोटो होस् जसोसुकै होस् भिडियो हाल्नै पर्यो है। बोलेर हुन्छ कि घुमेर हुन्छ कि खाएर हुन्छ कि भिडियो हाल्नुहोस् है, त्यही नै हो।
अनि त्यसपछि अनि अर्को कुरा न्यू कन्टेन्ट क्रिएटर अनि जति पनि पुरानो कन्टेन्ट क्रिएटरलाई त अब भन्नु पर्दैन होला, त्यो कुरा त थाहा छ है। एउटा कुरा चाहिँ तपाईँ भिडियो हाल्दै हुनुहुन्छ भने न्यू कन्टेन्ट क्रिएटरलाई के हुन्छ भन्दाखेरि थाहा हुँदैन कि अब भिडियो भनेपछि त जे पनि हाल्न मिल्छ होला भन्ने हुन्छ, तर त्यस्तो चाहिँ हुँदैन। न्यू कन्टेन्ट क्रिएटरले फेरि अब अरूको गीतहरू अनि म्युजिक भिडियोहरू हालिदिनु होला डाउनलोड गरेर। त्यस्तो गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ के भन्छ अरे कपिराइट लाग्छ है, कपिराइट लाग्छ। अनि तपाईँको भिडियोमा कपिराइट लागेको छ भने त्यो भिडियो तुरुन्तै डिलिट गर्नु, किन भन्दाखेरि भोलि पर्सि तपाईँको अब सब्सक्राइबर पुग्यो अनि के भन्छ वाच टाइम पुग्यो, तपाईँको मात्र भिडियो हालेर वाच टाइम पुग्यो, अब इन्कम आउने बेलामा त्यही कपिराइट लागेको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई समस्या आउन सक्छ च्यानलमा है। अनि अर्को कुरा एकदम डराउनु पर्ने भनेको स्ट्राइकसँग है। स्ट्राइक भनेको स्ट्राइक हो कि स्ट्राइक के भनिन्छ होइन, त्योसँग एकदम डराउनु पर्छ। किन भन्दाखेरि यदि कसैले तपाईँको फोटो हालेको छ, तपाईँको फेसको फोटो हालेको छ या तपाईँको भ्लगबाट क्लिप काटेर कसैको भ्लगमा जोइन गरेको छ है, तपाईँको भ्लगबाट क्लिप काटेर कसैले हालेको छ भने पनि स्ट्राइक लगाउन मिलिन्छ। स्ट्राइक लगाउँदा के अगाडिको मान्छेलाई के हार्म हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ कसैले पनि नगर्नु होला, मैले भिडियोमा भनिदिइहालेँ, यो कसैले पनि नगर्नु प्लिज है। स्ट्राइक चाहिँ 3 चोटिसम्म हुन्छ के, जस्तै फर्स्टमा वार्निङ हुन्छ। स्ट्राइक कसैको भिडियोमा स्ट्राइक लगायो भने कारण हुन्छ कि, किन भन्दाखेरि कि त उसले फोटो भिडियो हालेको हुनुपर्छ कि त अन्य कुनै होइन, फोटो भिडियो मेन चाहिँ फोटो भिडियो है, आफ्नो भिडियोबाट आफ्नो युट्युब भ्लगबाट कि क्लिप काटेको हुनुपर्छ या आफ्नो फोटो है। अनि स्ट्राइक सुरुमा स्ट्राइक हाल्दाखेरि कपिराइट लाग्छ है। अब जस्तै अब तपाईँले मेरो भ्लगबाट चाहिँ क्लिप काटेर चाहिँ अब आफ्नो भ्लगमा हाल्नुभयो र मैले यहाँबाट स्ट्राइक हानिदिएँ भने मेरो भिडियो हालेको छ भ्लगबाट भनेर स्ट्राइक मैले हालिदिएँ भने तपाईँकोमा कपिराइट लाग्छ है, त्यस्तो हुन्छ है। अनि त्यो भएर कपिराइट खाने काम चाहिँ नगर्नु होला है। अनि फर्स्ट स्ट्राइकमा त त्यही हो, कपिराइट लाग्छ, डिलिट गर्नै पर्छ किनभने तपाईँको च्यानलमा समस्या आउँछ है। दोस्रोमा नि त्यही नै हो, कपिराइट लाग्छ, तपाईँलाई वार्निङ गर्छ दोस्रोमा है। अनि तेस्रोमा चाहिँ वार्निङ न सार्निङ तपाईँको त्यस्तो हुन्छ च्यानल है, भनेपछि बुझ्नु तपाईँको च्यानल उड्छ। 3 स्ट्राइक हुन्छ, 3 स्ट्राइक लागेपछि तपाईँको इन्कम होस्, तपाईँको सब्सक्राइबर होस्, तपाईँको वाच टाइम होस्, केही बाँकी रहन्न है। त्यही भएर मलाई पनि डर लाग्छ कि स्ट्राइक, किनभने एकताका त्यो कुरा भाइरल भएको थियो नि, एकजना उहाँहरूको नाम त लिनु मिल्दैन है, तर उहाँहरूको है कति त्यो बिचरा एउटाले स्ट्राइक हाल्दैछ, त्यो स्ट्राइक हाले भएर कति उस भएको थियो नि, त्यो स्ट्राइक फिर्ता नगरेसम्म है। त्यही भएर स्ट्राइक हाल्ने काम चाहिँ कसैले पनि नगर्नु होला, यो भनेको एकदम डेन्जर हो, कमाइ खाने भाँडै जान्छ। त्यही हो। अनि यही नै हो, आफ्नो भिडियोहरू हाल्नु होला लङ भिडियोमा, स्पेसल्ली तपाईँको इन्कम चाहिँ लङ भिडियोमा आउँछ, अनि हार नमान्नु होला, त्यही नै भन्न चाहन्छु है।